संसारभर छरिएर रहनुभएका प्रभुमा विश्वास गर्नुहुने, विश्वास नगर्नुहुने तपाईँ सम्पूर्णलाई म सुशील राज गिरी प्रभु येशू ख्रीष्टको नाउँमा स्वागत तथा जय मसीह भन्न चाहन्छु। आजको सेवालाई हामी सुरु गर्नेछौँ। हामी सुरुमा एउटा भजन गाउनेछौँ।
आजको दिन, आजको दिन
उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जा खुसी मना र आनन्द गर, र आनन्द गर। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मना। आजको दिन, आजको दिन उनले सिर्जेका।
धन्यवाद। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर बुवा, यो समय हामी तपाईँको चरणमा आउँदछौँ। पिता, पुत्र, पवित्र आत्मा, हामी तपाईँलाई एकसाथ धन्यको भन्दछौँ। प्रभु, आजको सेवामा सहभागी हुनुहुने र यो भिडियो हेर्नुहुने र सुन्नुहुने प्रत्येकलाई तपाईँले आशिष दिनुहोस्। रोगमा परेकाहरूलाई तपाईँले चङ्गाइदिनुहोस्, समस्यामा परेकाहरूलाई अनि विभिन्न बन्धनमा परेकाहरूलाई तपाईँले छुटकारा दिनुहोस्। प्रभु, आजको सेवालाई हामी तपाईँको अधीनमा दिँदछौँ। यो सुन्ने सुनाउने सबैको प्राणात्मा शरीरलाई म तपाईँको जिम्मामा दिँदछु। प्रभु, हामीलाई सहायता गर्नुहोस्। हामी आजको सेवालाई तपाईँको अधीनमा दिँदै हामी भजन गाउनेछौँ, कोरसहरू गाउनेछौँ, स्तुति प्रशंसा चढाउनेछौँ अनि हामी वचन सुन्नेछौँ। यी सबै कार्यक्रमहरूमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद। आउनुहोस्, हामी स्तुति प्रशंसाको भागमा जानेछौँ। सबैजना सहभागी हुनुहोला। हामी एउटा भजन गाउनेछौँ।
धन्यवाद स्तुति प्रशंसाको निम्ति। हामी यो समय वचन सुन्नेछौँ। वचन धर्मशास्त्र बाइबल नयाँ करार मत्तीको पुस्तकबाट मत्ती 6:34 म यहाँ पाठ गर्न चाहन्छु। तपाईहरू सबैले सुन्नुहोला। मत्ती 6:34। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। प्रियहरू, यस खण्डमा परमेश्वरले तपाईँ र मलाई कुनै पनि कुराको निम्ति चिन्ता नगर, तर प्रभुसँगको सङ्गतिमा सहभागी हौ भन्ने कुरालाई जोड दिनुभएको छ। हामी संसारमा भएको कारणले गर्दा हामी परिवारका दुःख, आफ्ना दुःख अनि हरेक कुरालाई संसारका रीतिथिति, रीतिरिवाज, चालचलनसँग तुलना गरेर कतिचोटि चिन्ता गर्दछौँ। धर्मशास्त्र बाइबलले भन्दछ, चिन्ता गरेर मानिसले आफ्नो आयुलाई बढाउन सक्दैन। भोलि के हुन्छ भन्ने कुरामा हामीले चिन्ता गर्नु हुँदैन। धर्मशास्त्र बाइबलले हामीलाई एउटा कुरा बताउँदछ, त्यो के हो भने हामी अहिले जुन समयमा जिरहेका छौँ त्यो समयमा चाहिँ हामीले असल काम गर्नुपर्छ, प्रभुको नजिकमा हुनुपर्छ, प्रभुको उपस्थितिलाई हामीले थाहा गर्नुपर्छ। के थाहा हामी आजको रात नै यदि प्रभुमा सुत्यौँ भने भोलिको निम्ति अथवा भोलि कसले देख्न सक्छ र? त्यसैले भोलिको निम्ति चिन्ता गर्ने होइन, आजको निम्ति हामी जुन समयमा जिरहेका छौँ त्यही समयमा हामीले असल काम गर्नुपर्छ। म आशा गर्छु यो वचन सुनेर तपाईँले उत्साह प्राप्त गर्नुभएको होस्। आउनुहोस् हामी आशिषको प्रार्थना गर्नेछौँ। यो वचन सुन्ने अनि पढ्ने सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। यदि तपाईँको केही विषय छ भने तपाईँले हामीलाई कमेन्टमा पठाउन सक्नुहुन्छ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यो वचन सुन्ने, आजको सेवामा सहभागी हुने तपाईँका सम्पूर्ण छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस्। दुःखमा परेका तपाईँका छोराछोरीलाई सहायता गर्नुहोस्। रोगमा परेका छोराछोरीहरूलाई चङ्गाइदिनुहोस्। प्रभु, तपाईँले आफ्ना छोराछोरीहरूसँग बातचित गर्नुहोस् भनिकन बिन्ती प्रार्थना तपाईँमा जाहेर गर्दछौँ। प्रभु, आगामी दिनमा हामी अझ धेरै तपाईँका छोराछोरीहरू विश्वभरि छरिएर रहेका यसरी छोराछोरीहरू एकसाथ भेला भएर तपाईँलाई धन्यवाद नभन्नुन्जेलसम्मको निम्ति तपाईँको पवित्र आत्माको शक्ति सहायता हाम्रो जीवनमा रहिरहोस्। तपाईँको आशिष अनुग्रह माग्दछौँ। हामीलाई माया गर्नुहुने येशू प्रभुको नाउँमा आमेन। सबैलाई जय मसीह। फेरि भेटौँला।